नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। विद्यमान व्यवस्था र नेतृत्व विरुद्ध सडकमा आवाज उठेको छ, विरोध सुरु भएको छ, धरपकड चलेको छ। एउटा मात्रै होइन आन्दोलन, बहुरूपी आन्दोलन सडकमा देखिएको छ। राज संस्था चाहिन्छ भन्ने आन्दोलन पनि सडकमा भइराखेको छ, शिक्षकको आन्दोलन पनि भइराखेको छ, सहकारी पीडितको आन्दोलन भइराखेको छ, चिकित्सकहरू सडकमा ओर्लिएका छन्, जताततै राप र ताप छ। यसको समस्याको मूल कारक के हो त? के कारणले यति धेरै असन्तुष्टि बढेको छ? 7 सालमा राणाले भएन भनेर हामीले राणा फाल्यौँ, प्रजातन्त्र ल्यायौँ। 15 सालमा निर्वाचन गरेर बीपी कोइरालाले नेपाली काङ्ग्रेसले 2/3 दिलाउन सफल भए। 17 सालमा राजा महेन्द्रले यो व्यवस्था देशका लागि खतरा हुन सक्छ भनेर अर्को व्यवस्था सुरुवात गरिदिनु भयो। 46 सालमा परिवर्तन भयो, प्रजातन्त्र आयो, जनताले चित्त बुझाएन। 62-63मा अर्को परिवर्तन भयो, गणतन्त्रै आयो, राजै फाले। तैपनि यो देशले एउटा स्थिरताको बाटो किन लिन सकेको छैन? यसको कारण के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी लेखक तथा विश्लेषक लालकृष्ण धमलासँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लेखक विश्लेषक लालकृष्ण धमलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सायद पहिलोपटक यहाँसँग कुराकानीमा जुटेको छु।
पहिलोचोटि हो।
यहाँको पनि पहिलो, मेरो पनि पहिलो, यो हाम्रोलाई निकै फरक अनुभव भइराखेको छ। यसपछि हामी निरन्तर संवादमा जुटिरहने मैले अपेक्षा राखेको छु। सुरुवात गर्न चाहेँ मैले, यहाँले लेख्ने काम पनि गर्नुहुन्छ, विश्लेषण गर्ने काम पनि गर्नुहुन्छ, राजनीतिमा संलग्न हुनुहुन्न, कुनै पार्टीको सदस्यता आजसम्म लिनुभएको छैन, तर राजनीतिको आँखी झ्यालबाट नेपालको समकालीन राजनीतिलाई राम्रै निहाल्नु भएको छ। नेपालको राजनीति स्थिरतामा लाग्न नसक्नु, सधैँभरि अशान्ति हुनु, सधैँभरि आक्रोश हुनु, सधैँभरि आन्दोलन हुनु, सधैँ जनताले पुस्तौँ पुस्तादेखि आन्दोलन गर्नुपर्ने कारण चाहिँ के रहेछ खास? मैले यहाँबाट सुरुवात गरेँ।
हो, साह्रै मिठो साह्रै गहन कुरा सोध्नुभयो है। अब कुरो कस्तो छ भन्नुहोला भने राजा महेन्द्रतिर पनि पुग्दा हुन्छ, जाउँला कुरो, तर यसको सुरुवात चाहिँ यो देश बर्बाद पार्ने सुरुवात कहाँबाट भयो, कहिले भयो भन्नुहोला भने अब राजा वीरेन्द्रले आफ्नो शुभ राज्याभिषेक 2031मा शुभ राज्याभिषेकमा आएको विदेशी पाहुनाहरू समक्ष नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने जब प्रस्ताव राखिएको थियो त्यो दिनदेखि नेपालमा प्रहार हुन सुरु भयो।
मूल कडी चाहिँ त्यो हो।
मूल सुरुवात त्यहाँबाट भएको छ। अब कस्तो छ भन्नला भने अब शान्ति क्षेत्रको प्रस्ताव राख्ने बित्तिकै पहिलो एक नम्बरमा त्यसलाई समर्थन जनाउनु पर्ने भारतले 122 राष्ट्रले समर्थन जनाउँदा उसले समर्थनै जनाएन। मलाई लाग्छ अहिलेको यदि मोदी त्यो बेलामा भएको भए जनाउँथ्यो कि भन्ने नि लाग्छ है, हेर्नुहोस्। तर त्यति बेलाको सरकारले, त्यो भारत सरकार लाग्यो अति अति पनि अति गरेर लाग्यो। त्यो शान्ति क्षेत्र प्रस्तावलाई अस्वीकृत गराउन भारत न्वारानदेखिको बल लगाएर लाग्यो। जुन कुरो के छ भन्नुहोला भने त्यो तत्कालीन अवस्थामा राजीव गान्धी अनि त्यसपछि उहाँको श्रीमती सोनिया गान्धी नै सेन्टरमा बसेर त राजनीति गर्नुभयो, उहाँ प्रधानमन्त्री हुन पाउनु भएन, बेग्लै कुरा हो। अब भनिन्छ के त भन्दा नेपाल आउँदा पशुपति जान नपाए रिस थियो भन्ने कुरा सुनिया छ। तर मुख्य कुरा के थियो भन्दा नेपाललाई शान्ति क्षेत्र, शान्ति भएको, नेपालमा शान्ति भएको, नेपाली शान्तिसित बाँचेको उहाँले देख्नै चाहनु भएन।
भनेको भारतले के, भारतीय जनताले पनि हो त्यो,
भारतले भन्नु होइन, जनतालाई दोष दिने कुरा छैन।
सत्ताले, भारतीय सत्ताले।
जनतालाई दोष दिने भए त्यसको निरन्तरता आज पनि भइरहन्थ्यो हो। भारतको सरकार भन्नु न तत्कालीन सोनिया गान्धी लिनुहोस्, अब राजीव गान्धी, सोनिया गान्धी, आई काङ्ग्रेस लाग्यो, बेसगरी लाग्यो। लागेपछि के हो भन्नु होला भने यहाँ त जे जे गराइदिने छिमेकीमा हो, छिमेकको घर भत्काउनलाई जेसुकै गर्ने, त्यसकै कारण, त्यही कारणले गर्दा 36 साल आयो। 36 सालमा जनमत सङ्ग्रह घोषणा भएर 37 सालमा निर्वाचन भयो नि।
हजुर,
हो, त्यो पनि त्यसकै कारण थियो। अब त्यति भइसक्यो, त्यति भएर अब के भन्दा
भनेको जनमत सङ्ग्रह पनि भारतकै कारण भएको हो।
भारतकै कारणले भएको छ, जनमत सङ्ग्रह भारतको कारणले भएको छ। राजा वीरेन्द्रलाई जनमत सङ्ग्रह दिन मन लागेर होइन, बाध्य पार्ने कुरा त के छ भन्नला भने अहिले यहाँ भन्नुपर्छ, हाम्रो यहाँको माओवादी भनिया छ, माओवादीको जन्म भारतमा हुन्छ अनि भारत सरकारले संरक्षण गर्छ, गरे हो भनेर अहिले त भनिरहनु परेन।
किन बाध्य पारियो राजा वीरेन्द्र? कि बाध्य किन?
विभिन्न सञ्चार माध्यममा त्यहाँको पूर्व जनरलले भन्नुभयो नि, होइन, त्यहाँको जनरलले भन्नुभयो भनेपछि त त्यो त स्पष्ट देखिया छ।
छरपष्ट छ। हो,
अब त्यहाँ जन्मिने हुर्किने त्यहाँ पालन पोषण हुने नाम लिने उहाँ चाइनाको माओको हो कि होइन भन्नुहोस् न। हो त्यसरी नै उसले आन्दोलन चाहिँ गराइदिने, यहाँ आन्दोलन गराइदिएर यहाँ चाहिँ अस्तव्यस्त पारिदिने अनि आफ्नो फाइदा लिने।
भन्नुको मतलब जनमत सङ्ग्रह गराइदिने, जनमत सङ्ग्रहमा पञ्चायतलाई नै जिताउने डिजाइन गराउने, पञ्चायतले जितेपछि फेरि आन्दोलन उग्र बनाइदिने भन्ने हो तपाईँले भन्न खोजेको आज।
होइन, पञ्चायतलाई जिताइदिने होइन, पञ्चायतलाई जिताइदिने होइन, तर होइन भन्दा भन्दै नि पञ्चायतले जित्यो
यदि बहुदलले जित्या भए के हुन्थ्यो त्यति बेला? स्थायित्व हुन्थ्यो?
होइन। त्यो बेलामा बहुदलले जितेको भए अब त्यसरी पनि उसलाई चाहिँ त्यो शान्ति भइरहेको थिएन, किनभने ऊ भत्काउनै पर्ने थियो।
अनि कसरी उसले खेल्थ्यो त त्यहाँनिर?
अब के भयो भन्नला भने त्यो बेलामा जितेपछि नि निर्दलीय पञ्चायती व्यवस्थाले जित्यो होइन। त्यो जितिसकेपछि अब ऊ चुप लाएर बसेको भए हुन्थ्यो नि, होइन। 42 साल काण्ड ल्याइयो, छ्यास्स बम पड्क्यो, याद छै छैन यहाँलाई?
एकदम हो।
हो, बम पड्क्यो 42 सालमा, त्यो भएन, 46 साल ल्याइदियो। अब 46 सालको आन्दोलनले के भन्यो त तपाईँलाई थाहा छ नि, वीरेचोर
एकछिन है सर, त्योभन्दा अगाडि मैले कहाँनिर जान चाहेँ भने 36 सालको जनमत सङ्ग्रह मार्फत उसले गराउन खोजे पुरा भएन भन्न खोज्नु भयो यहाँले।
पुरा भएन होइन।
के गराउन खोजेको थियो? चाहना के थियो?
36 सालको जनमत सङ्ग्रहले अनि त्यहाँबाट उसले गराउन खोजेको कुरा कसरी पुरा भयो त? यहाँ बहुदल आएर त्यो शान्ति क्षेत्रको प्रस्ताव भत्किनु पर्थ्यो नि त, त्यो भत्किएन
ए भनेपछि बहुदल आएर शान्ति क्षेत्रलाई भत्काउनु पर्ने थियो, त्यो सकेन।
हो, त्यो सकेन भयो, सानो बम पड्क्यो, त्यो सत्याग्रह छोड्या भन्ने न्यु त्यो भयो, सकियो हो।
अनि 42को सत्याग्रह भयो होइन, त्यो पनि गरायो, सक्यो। हजुर,
अनि त्यसपछि के त भन्दा त्योले उसलाई चित्त बुझेन, भएन अब नगराइ हुँदैन भनेर उसलाई निरन्तर लागिरह्यो। लागिरहेको कारण के भयो त भन्दा 46 साल ल्याइदियो। 46 सालमा हो वीरेचोर देश छोड पम्फादेवी भालु हो, यो कहाँ पर्यो?
अघि भन्नुभएको थियो वीरेचोर देश छोर भन्ने,
भित्र पर्यो हो।
हो।
यस्तो समेत भनेर वीरेचोर देश छोड भनेर नारा लगाए हो। अब के भयो भन्नला भने बहुदल आएको रे। बहुदल आएको भनेको के भयो भन्नला भने पूर्व प्रधानमन्त्री भइसक्नु भएको थियो चन्द्रशेखर। चन्द्रशेखर आएर गणेशमानको घरमा चाइसीबारीमा बसेर बहुदल घोषणा गर्नलाई बाध्य पारिँदाखेरि राजा वीरेन्द्रले बहुदल दिन खुसी लागेर दिया हो र? अहिले यहाँ पुष्पकमलले कहिले स्विजरल्यान्ड जस्तो बनाउने भन्नुहुन्थ्यो नि, राजा वीरेन्द्रले स्विजरल्यान्ड जस्तै बनाउनु खोजेको हो भने त, शान्ति क्षेत्र बनाउनु खोजेको हो भने त यो देशलाई हो। त्यो भत्काउनेहरूले भत्काउन खोजेको, अनि त्यो भत्काउनलाई भनेर चन्द्रशेखर आएर चाइसीबारीमा बसेर अनि बहुदल घोषणा गरे होइन, बाध्यता भन्नै पर्छ, यो मलाई भन्नै मन लाग्छ, भन्नै पर्छ। अनि बहुदल घोषणा गरेपछि त्यो दिनदेखि शान्ति क्षेत्र त खत्तम भयो। अब अहिले तपाईँले सोध्नु होला, कुनै दिन सोध्नुभयो भने पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली जस्तालाई सोध्नु होला, माधव नेपाल जस्ता यस्तालाई सोध्नु होला, यो देशको शान्ति क्षेत्र भत्काउनु परेको कारण के, तपाईँहरूले किन भत्काउनु भएको? यो देश शान्ति हुँदा, यहाँको जनता सुखी हुँदा तपाईँहरूलाई हानि के हुन्थ्यो? तपाईँहरूले त्यो देख्नै नसके किन? यो देशमा शान्ति भएको र यो देशको समृद्धि भएको, विकास भएको, यो देशको जनताले सुख पाएको, त्यो देख्नै नहुने कारण तपाईँहरूलाई के छ? त्यो उहाँहरूलाई सोध्नुपर्छ। अहिले
म यहाँलाई सोध्छु कि शान्ति क्षेत्रमा मानव भारतले हस्ताक्षर गरिदिएको भए के हुन्थ्यो?
हस्ताक्षर शान्ति क्षेत्र घोषणा हुन्थ्यो।
हस्ताक्षर गरिदिएको भए होइन, घोषणा भए के हुन्थ्यो देशलाई?
शान्ति क्षेत्र घोषणा हुनु भनेको अहिले स्विजरल्यान्ड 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 जस्तो भनेको छ नि, यहाँ
होइन, घोषणामा मात्रै भएर हुन्छ कि व्यवहारमा पनि त्यो लागू हुनु पर्छ?
कहीँबाट आक्रमण होइन, यस्तो हुन्छ। हेर्नुहोस् के छ भन्नला भने व्यवहारमा लागू हुने भनेको कुरा कस्तो हो भन्नला भने त्यो जुन दस्तावेज चाहिँ त्यस्तै किसिमको तयार हुनुपर्छ क्या। किन भन्नला भने अब आज गर्मी बेला भइसकेको छ अनि बाक्लो ज्याकेट लाएर चाहिँ शीतलता प्राप्त गर्छु भनेर त्यो कहिल्यै पनि सम्भव हुँदैन, शीतलै कपडा चाहिन्छ हो।
हो
हो त्यस्तै कारणले गर्दा त्यो दस्तावेज त तयार हुनैपर्छ। शान्ति क्षेत्रको प्रस्ताव भनेको के भन्दा कसैले आक्रमण गर्न पाउँदैन नि, आक्रमण गर्ने होइन त्यहाँ हो। अनि अहिले स्विजरल्यान्ड भन्नुहुन्छ पुष्पकमलले, स्विजरल्यान्ड जस्तो बनाउने, स्विजरल्यान्ड जस्तो बनाउने कतिचोटि भन्नुभयो। अब एकपल्ट भाषण गर्दा भन्नुभएको थियो 10 वर्षमा त एसियाको मापदण्ड एसिया उसमा त पुर्याउँछौँ पुर्याउँछौँ भन्नुभएको थियो नि हो।
हो,
त्यहाँ पुर्याउने रे, स्विजरल्यान्ड जस्तो बनाउने रे, तर यो देशमा अशान्ति मचाउने रे, के हो यो पारा, के हो भन्नुहोस् त? त्यो उहाँहरूले उत्तर दिनुपर्छ नि। यो शान्ति क्षेत्र हेर्नुहोस्, यसरी नेपालीले बुझ्यो भने यो शान्ति क्षेत्र भत्काउनकै लागि त्यो कुरा भएको थियो। अब अर्को कुरा यहाँ खेल भएको छ, के छ भन्नुहोला भने अब अमेरिकाबाट पैसा ल्याएर यहाँको धर्म मासिया भन्ने त प्रष्ट भइसक्यो।
प्रष्ट भइसक्यो।
त्यहाँको तत्कालीन अवस्थाको सिनेटकै विदेश विभाग उपसभापति के हुनुहुन्थ्यो, ब्रायन मास्टले नि भन्नुभयो, डोनाल्ड ट्रम्पले नि भन्नुभयो हो, अगेन भन्नुहोस् न हो।
त्यो सँगै फेरि डोनाल्ड ट्रम्पले बोलिदिइसके त, फ्रड नै भन्नुभयो नि उहाँले त, ठगी नै भन्नुभयो।
भनिसकेपछि त्यहाँ अर्काको देशबाट पैसा ल्याएर उनीहरूको गुलाम बनेर जे जे यहाँ भत्काइदिने भन्छ त्यही त्यही भत्काइदिने कारण के हो? उहाँहरूले उत्तर दिनुपर्छै पर्दैन अहिले भन्नुहोस् त। यो देशको धर्म मास्नलाई पैसा ल्यायो भने अर्थ भनेकै छैन, धर्मै मास्न ल्यायो भने नि त्यहाँबाट त स्पष्ट हो। नेपालमा नास्तिक बनाउनलाई पैसा ल्याएको अरे उनीहरूले भने त्यही हो नि त। त्यो नास्तिक बनाउन पैसा ल्याएको किन? संस्कृति बचाउने, संस्कृति बचाउने, संस्कृति बचाउने भन्नुहुन्छ पुष्पकमल दाहाल। संस्कृति बचाउने भने यही हो त मासेर हो। अब अर्को कुरा छ यहाँनिर एउटा कुरा, यो काठमाडौँको नेवारले सोध्नुपर्छ। आज म एउटा कुरा मेरो आजै मुखबाट मेरो आजै मात्रै निक्लिरहेको छ, किनभने मेरो मनमा निक्लिया होला अन्त भने होला बेग्लै हो।
गम्भीर। हजुर हजुर
यसरी स्टेजमा आएर भन्ने कुरा चाहिँ किन भन्नु होला भने यहाँ के हुँदैछ त, धर्म मास्ने नास्तिक मानाउने भनेको यहाँको मठ मन्दिर देवालय जति छको यहाँको धर्म संस्कृति चाहिँ मुख्य कुरा काठमाडौँवासी नेवारहरूसँग जोडिया छ। अब एउटा डिजाइन के पनि भएछ भने मैले विचार गरेको छु भन्नु होला भने अहिले के भइरहेको थाहा छ, यो काठमाडौँको नेवारहरूलाई चेतना छ कि छैन? उहाँहरूले अहिले यहीँबाट मैले उहाँहरूलाई भन्छु बुझ्नु होला तपाईँहरूले। किन भन्नु होला भने काठमाडौँको नेवार सुकुम्बासी भयो, तपाईँलाई याद छ कि छैन? जब 52 सालमा माओवादी युद्ध सुरु भयो अनि गाउँमा कतिजना मान्छेलाई बस्न गाह्रो भएर अलिअलि अलिअलि गरेर यतातिर आउँदै थिए हो। अब पछि के भयो भन्दा माओवादी नै आएपछि के भयो त, कहाँ कहाँबाट भए पैसा कसो कसरी थियो सबै माइग्रेट भएर सबै यतातिर आए, माइग्रेसन भएर हो।
हो हो
गाउँको खेतबारी सबै बाँझै छ।
हजुर
कृषि प्रधान देश, पहिला भारत लगायत कति देशमा दिएर खाने देश अहिले उताबाट ल्याएन भने खान पाउँदैन।
हो हो
अब काठमाडौँको नेवार कसरी सुकुम्बासी भयो त भन्दा उताबाट आउने मान्छेले के त भन्दा 5000को जग्गा यहाँको नेवारले के के बेचेर खान्थ्यो भन्नुहोस्? आलु बेच्थ्यो, काउली बेच्थ्यो, प्याज बेच्थ्यो, विभिन्न बेच्थ्यो, अरू व्यापार गरेर खान्थ्यो। अहिले के खायो तपाईँलाई थाहा छ? जग्गै बेचेर खायो।
जग्गा बेचेर गाडी चढिया छ।
अब जग्गा बेचेर खायो। अब तपाईँलाई भन्दैछु, जग्गा बेचेर खाइसकेपछि के गर्यो भन्नु होला भने अब 5000को जग्गा 1 लाख पायो भनेर बेचिहाल्यो। अब अहिले करोडमा नि पाउँदैन हो, त्यहाँमाथि जग्गै कहाँ छ र?
हो छैन।
ल त अहिले काठमाडौँमा नेवारले जग्गा किन्यो त यहाँबाट कति विस्थापित भयो, अविस्थापित हुँदैछ। त्यो के हो भन्नु होला भने यो धर्म मास्नलाई पनि नेवार मासेपछि धर्म मासिन्छ, त्यहाँ जोडिया छ यो कुरा
भनेपछि नेपालको संस्कृति बोकेको एउटा मात्रै समुदाय थियो नेवार समुदाय, जसले त्यो काठमाडौँ अथवा उपत्यकाको संस्कृति झल्काइरहेको थियो, त्यसलाई पनि विस्थापित गर्ने खेल भयो भन्ने
होइन, पक्कै हो त्यो। किन भन्नु होला पृथ्वीनारायण शाहले यो बचाउनै पर्छ भनेर पृथ्वीनारायण शाहले अहिले कतिजनाले भने चाहिँ पृथ्वीनारायण शाहले यस्तो नराम्रो गर्यो, नराम्रो गर्यो, नराम्रो गर्यो भने भत्किएकोलाई बनाइदिँदा नराम्रो हुन्छ भनी भन्नु केही छैन। नत्र भने के त भन्दा पृथ्वीनारायण शाह गोर्खाको राजा हो, अनि जितेको राज्य त गोर्खामै मिलायो हुन्थ्यो नि त।
हो।
त्यो गोर्खालाई पनि नेपाल भनेर यसको काठमाडौँ यहाँ मिलाउनु किन परेको थियो? यो धर्म, यो संस्कृति, यो परम्परा, यो सबै यही हो, यसलाई बचाउनै पर्छ भनेर हो नि हो। हिजो अस्ति सुन्दै थिएँ कति पृथ्वी पथ, पृथ्वी पथ भनेर राजाले हुकुम भयो पृथ्वी पथमा जाने भनेर।
होइन, राजा ज्ञानेन्द्रले पनि भन्नुभयो त। हो हो
पृथ्वी पथमा जाने भने के त भन्नु होला भने राजा पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारी भने नि हो।
हो।
हो, त्यो साझा बनाएर सबै एउटै हुनुपर्छ, त्यही बाटोमा जानुपर्छ, हामी मिल्नुपर्छ, झगडा गर्नु हुँदैन, मिलेर देश बनाउनुपर्छ भनेर राजाले भनेको कुरा चाहिँ त्यो चाहिँ खराब कसरी त? भत्काउनुपर्छ भने चाहिँ उहाँहरूले भत्काइरहने, त्यही भएर उहाँहरूलाई खराब भएको हो।
भनेपछि यसको जड चाहिँ 2031 सालबाट सुरु भयो, तर त्योभन्दा अगाडि पनि त स्थिरता थिएन नि त मुलुक।
यो पनि उहाँलाई सोध्नुपर्छ। अब 31बाट सुरु भएको छ, त्योभन्दा अगाडि पनि केही थियो, त्यो त सुरुवात
त्यहाँ हामी जाउँला,
गरेको थियो, त्यो त्यता जाने ठाउँ भयो नि प्रशस्तै छ।
जाउँला, तपाईँले भन्दै गरेको कुरालाई अगाडि बढाउनुहोस् त, अर्को के भन्दै हुनुहुन्छ?
अब अर्को कुरा के छ भन्नु होला भने त्यहीँ पुग्दा महेन्द्रको कुरा छ। अब यहाँनिर तपाईँलाई भन्छु के छ भन्दा कोही धनी असाध्य कोही गरिब माग्ने शक्ति नै हेर्न भन्छन् आमा सन्तान थरी थरीका। अनि त्यो राजा महेन्द्र प्रजातान्त्रिक नहुने। अहिले यहाँ चाहिँ 20-30 जनाले चाहिँ मण्डली मारेर नेपालीको छोरालाई खाडीमा बेच्ने, जिउ बेच्ने मास्ने गरे होइन सरकारले, अनि उनीहरू चाहिँ प्रजातान्त्रिक हुने। अनि अस्तिको 15 गतेको घटना पनि देख्नुभयो, निहत्था जनतामाथि गोली हान्ने त्यो चाहिँ प्रजातन्त्र अरे, त्यो चाहिँ मानव अधिकार रे। यहाँको मानव अधिकारवादीहरू नि बोल्दै थिए, म छक्कै पर्दैछु कस्तो मानव अधिकार होला। हेर्नुहोस् त, प्यालेस्टाइनमा पनि मानव अधिकार रे, यहाँ पनि मानव अधिकार रे।
यो मानव अधिकार भन्ने संस्था यसले बर्बाद गर्दैछ, यसलाई खारेज गरिदिनुपर्छ भन्छु म त। किन राख्ने यसलाई? यो संयुक्त राष्ट्रसङ्घ र मानव अधिकारवादी भने यो संस्था यसले विश्वभरि अस्थिरता मचाइरहेछ, हेर्नुहोस् हो। अब राजा महेन्द्रकै कुरा गर्यो भने
अब राजा महेन्द्रमा आउनुभन्दा अगाडि म यो शान्ति क्षेत्रको अझै म क्लियर आज यहाँसँग ठ्याक्कै त्यो विषयमा संवाद गर्ने यो अवसर पनि जुट्यो।
हजुर,
जस्तो शान्ति क्षेत्रमा भारतले हस्ताक्षर नगर्नुको कारण, अब गरिदिएको भए त स्विजरल्यान्ड हुँदो रहेछ, शान्ति हुँदो रहेछ, कसैले आक्रमण गर्ने थिएनन्, नेपाल स्थिर हुन्थ्यो, नेपालले एउटा विकास गर्थ्यो, फड्को मार्थ्यो, सबैका लागि राम्रो हुन्थ्यो हामी जनताको लागि। तर नेताहरू त्यो मान्न तयार भएनन्, शान्ति क्षेत्र आफै बिगार्नतिर लागे भन्ने कुरा यहाँले भन्नुभयो। भारतले चाहिँ विरोध गर्नुको कारण के हो शान्ति क्षेत्र?
अब त्यो चाहिँ के हो भन्नु होला भने परबिगारी, छिमेकीको राम्रो भएको देख्न नसक्नु, मुख्य कुरा त्यही नै हो, डाहा त्यही हो।
त्यही हो है, डाह ईर्ष्या।
तर त्यो डाहाले अहिले भारतलाई पोल्या छ, त्यो डाहाले अहिले भारतलाई पोल्या छ, मोदीलाई थाहा छ हो, चिनको सी जिनपिङलाई पनि थाहा छ है, त्यो डाहाले पोल्या छ, अहिले पोलेको छ। किन भन्नु होला भने त्यो बेलामा कति सालमा 27-28 साल कति सालमा जोमसोम काण्ड हो, हो हो, खम्पा विद्रोह भनेको जोमसोम काण्ड, सचित शमशेरको नेतृत्वमा गएर त्यहाँबाट चाहिँ तिनीहरूलाई लखेटेको हो है, हो त्यसो गरेको हो।
27-28 साल खम्पा विद्रोह, वाङदी लामालाई मारियो,
त्यो अवस्था आज भइदिए भए के हुन्थ्यो होला, आज भइदिए भए के हुन्थ्यो होला? राजा वीरेन्द्र त घुस खाएर त तिनीहरूसँग घुस खाएर तिनीहरूलाई आश्रय दिने काम त गरेनन्, गर्थेनन् हो, राजा ज्ञानेन्द्रले गर्थेनन्। अब अहिले सम्झिनुहोस् कि अमेरिकाबाट पैसा ल्याएर यहाँको हाम्रो धर्म संस्कृति हाम्रो घर भत्काउनेहरूले, घर भत्काउने भन्नुहोस् न, उताबाट घुस खाएर यहाँ घर भत्काउनेहरूको अहिले बनेको सरकारले भए त्यो घुस खाएर त्यहाँ आश्रय दिन्थ्यो कि दिन्थेन होला?
दिन्थ्यो,
त्यो आश्रयले चिन र भारतलाई के हुन्थ्यो होला?
नेपाल रहन्थ्यो त आज।
ल भन्नुहोस्, नेपाल रहन्थ्यो कि रहन्थेन? बेग्लै कुरा छ।
होइन त्यो त अनि चीन र भारतले त आक्रमण त गरिहाल्थे नि,
चिन र भारतको लडाइँ भयो भने यहाँ के होला?
साँडेको जुधाइ बादशाहको मिचाइ त हुन्थ्यो नि।
यो देश त साँडेको जुदाई बादशाहको मिचाइ हुन्थ्यो, यो देश त ध्वस्त हुन्थ्यो हुन्थ्यो, चिन र भारत पनि ध्वस्त हुन्थ्यो आपसको लडाइँले हो हो।
हो।
त्यो अवस्थालाई चाहिँ अड्कल गर्ने कि नगर्ने भन्नुहोस् त?
यदि यहाँले भने जस्तो राजा वीरेन्द्रको राज्याभिषेक हुँदा हाइपोथेटिकल कुरा हुनसक्छ, यो काल्पनिक कुरा हुनसक्छ, भारतको प्रधानमन्त्रीमा नरेन्द्र मोदी हुन्थे र भारतीय जनता पार्टी आज त्यो स्थानमा हुन्थ्यो भने नेपालको शान्ति क्षेत्रमा उनले हस्ताक्षर गर्थे?
मलाई चाहिँ गर्थे जस्तो लाग्छ। किन किन भनेर सोध्नुहुन्छ नि मलाई, हो त्यो किन भने म एउटै कुरा भन्छु, हाम्रो केही कुरा गर्दाखेरि नि पक्रल्ल परेर बस्यो भने त्यसलाई के भन्छ?
म सोध्छु।
आँधो, आँधो भनिन्छ नि, थाहा छ?
हो,
म के भन्छु, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली, माधव नेपाललाई म आँधो भन्छु। ल मलाई केही कारवाही गर्नुभयो भने तपाईँहरू गर्नुहोस्। तपाईँहरू आँधो, तपाईँहरू आँधोले त्यो 601 कि कति थियो नि सभासद बनाउनु भएको थियो संविधान सभामा, त्यो सबैलाई आँधो बनाउनु भयो।
601 601 हो, जनतालाई बनाउनु भयो नि 3 करोड।
तपाईँहरू आँधो हुनुभयो हुनुभयो, तर तिनीहरूलाई आँधो बनाउनु भयो। किन कसरी? म तपाईँलाई एउटा कुरा भन्छु, अहिले मोदीको कुरा गइरहेको छ नि त यहाँ, मोदी भाइ हुन्थ्यो भनेर हो।
हो हो
मोदी आएर त्यो पहिलो संविधान सभालाई सम्बोधन गरे हो नि, उनीहरूले गर्न दिया हो नि।
हो हो,
गर्न दिँदा मोदीले के भनेको थियो त थाहा छ नि तपाईँलाई? नेपाल में संविधान बनाने के लिए ऋषिमन चाहिए हो, ऋषिमन चाहिए भने बेला पुष्पकमल दाहाल लगायत त्यो 601 हाउस फुल हाउसले टेबल ठटाएर धन्यवाद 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 भने हो, यहाँलाई याद होला त्यो?
त्यो बुझेर गरे कि मोदीलाई चाहिँ मानेर गरे यिनीहरूले?
त्यही त म त्यही भन्छु, बुझेर गरे कि नबुझेर गरे, आँधो हो कि होइन तपाईँहरू नै जान्नुहोस्। मैले यसरी भने आँधो, अरू कारणले भने होइन। किनभने मैले आँधो भनेपछि मैले बोलेको कुराको त के हो भनेर त प्रश्न गरेपछि त यो हो भनेर मैले प्रमाण यो कारणले भने दिनु पऱ्यो नि, नत्र जे मनलाई त मैले बोल्नु हुँदैन।
दिनु पर्ला नि।
मैले उहाँहरू के उहाँहरू आँधो हो, अरूलाई नै आँधो बनाउनु भयो, बुझी बुझी बुझपचा हो कि आँधो हो त्यो कुरा उहाँले जान्ने कुरा। अब अनि मोदी त खुसी भए, मैले भनेको कुरा 601 सभासद सबैले खुसी भएर त गदगद भएर त मोदीले ठिक भन्यो भनेर ताली ठोकेको छ, नरेन्द्र मोदी खुसी भयो।
ताली ठोकेका छन्।
अनि त्यो ऋषिमनले बनाएको संविधान अनि यस्तो अहिले धर्मनिरपेक्ष संविधान बन्छ त, सुशील कोइरालाले नै मैले त थाहै पाइने हो त भनेर सुनिन्थ्यो नि
हो,
हो, त्यस्तो संविधान बन्थ्यो त। उहाँहरू आँधो हो कि डिजाइन गरी गरी अब त्यहाँ धन्यवाद भनौँ अनि भ्याइदिउँ भनेर लागे हो। अब अर्को कुरा, संविधान सभाको निर्वाचन गर्नुभयो, झलनाथ खनालले नि भन्नुभएको थियो, सबैले भन्नुभएको थियो, संविधान सभाको निर्वाचन भनेको एक युगमा एकपल्ट मात्रै आउँछ, दुईपल्ट नि आयो, किन आयो त? हो, यो कुराको उत्तर दिनुपर्छ। तर म तपाईँलाई अहिले के भन्छु भन्नलाई भने अहिले आजैको दिनमा त्यो 15 गते जुन घटना भयो, गोली हानियो नि, त्यत्रो त्यहाँ त हुनु नहुनु के के भयो भनी साध्यै छैन। हो, त्यो कसले गरेको त? सरकारले गरे। तर सरकारले त गरे के भन्दा मैले भन्नुपर्दा सरकार छैन यो देशमा। किन भन्नलाई भने सरकार छ भन्नलाई छ, तर वैधानिक सरकार छैन। यो सरकार वैधानिक होइन। केपी ओली प्रधानमन्त्री हुनुभएको छ, यो सरकार वैधानिक सरकार होइन। केपी ओलीभन्दा अगाडि को प्रधानमन्त्री हुनुहुन्थ्यो?
पुष्पकमल।
पुष्पकमल दाहाल। प्रचण्ड भन्दिनँ है फेरि म चाहिँ, किनभने उहाँको नाम प्रचण्ड होइन नि त। मैले अनि अहिले उहाँलाई प्रचण्ड भन्यो भने झुट्टो कुरो गर्ने, कृत्य जालसाजी कुरा गर्ने मै हुन्छु। उहाँ त पुष्पकमल दाहाल हो नि त, आफैले प्रचण्ड भन्नुभयो उहाँले त, उहाँले नभन्नुहोस् अब त्यसो भनिरहेको छु मैले उहाँलाई।
प्रचण्ड के हो त?
हो, आफ्नो नाम जे हो त्यही भन्नुहोस् न। के छ तपाईँ सर्टिफिकेट छ, नागरिकता छ, सबै छ नि, त्यही पो हो त। अनि नभए नाम भनेपछि कृत्य जालसाज भएन हो नि, होइन र? हो हो।
कानुन त यो कृत्य जालसाजी काम भयो।
त्यस कारणले गर्दाखेरि अब उहाँहरू प्रधानमन्त्री, उहाँ नि वैधानिक प्रधानमन्त्री होइन।
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले त कोही पनि वैधानिक देख्नु भएन त।
यहाँले किन भनेर सोध्नुभयो भने मात्रै मैले त्यसको उत्तर दिनै पर्छ। मैले
किन अवैध प्रधानमन्त्री प्रचण्ड र ओली?
अवैधानिक किन त भनेर उहाँ मात्रै होइन, त्योभन्दा अगाडि शेरबहादुर नि हुनुभएको थियो नि प्रधानमन्त्री।
हो
हो, पटक पटक यही तिनजना घुमिफिरी त्यहीँ आउने हुनुभयो नि।
हो,
कुनै पनि प्रधानमन्त्री वैधानिक प्रधानमन्त्री होइन। त्यति मात्रै नभएर
कहिलेदेखि 62 63 पछिका कुनै पनि
म तपाईँलाई भन्दैछु, यो 72को दस्तावेज म संविधान भन्दिनँ यसलाई, यो पनि वैधानिक होइन। हो, अब किन भन्नु होला भने कारण चाहिँ, त्यसको कारण चाहिँ के छ भन्नु होला भने म एउटै कुरा भन्छु क्या, यहाँ कहिलेकाहीँ कुरा निक्लिन्छ। राजा ज्ञानेन्द्रले पहिलोचोटि अन्तर्वार्ता कसलाई दिइबक्सिया थियो?
प्रेम बानियालाई
न्युज 24को प्रेम बानियालाई। अहिले प्रेम बानिया अमेरिका हुनुहुन्छ होइन त?
अमेरिका छन्। हो हो,
हो, प्रेम बानियाले सोध्नु भएको थियो, तपाईँसित राज संस्था राख्ने सम्झौता भएको थियो त दलहरूको भनेर। राजाले भएको थियो, हुकुम भयो। कहाँ छ त त्यो भन्दा कतै होला, मसित नि होला, हुकुम भएको थियो। हो, अनि पछि पछि आएर नि माधव नेपालले नि भन्नुभयो कहीँ छैन भए देखाउन भनेर नि भन्नुभयो नि। हो, तर एउटा कुरा के भन्छु भने म उहाँहरूलाई यो विश्व संसारले देख्ने गरी सम्झौता गर्ने, अनि सम्झौता गरे छैन होइन भन्न उहाँहरूलाई लाज लाग्छ कि लाग्दैन? लाज शरम लाग्छ कि लाग्दैन? किन भन्नु होला भने त्यो सम्झौता भनेको के हो त भन्दा स्पष्ट सम्झौता विश्वले देख्ने गरेको देखेको सम्झौता भनेको चाहिँ 62-63को आन्दोलन चलिरहँदा अब 8 गते, वैशाख 8 गते, 63 साल वैशाख 8 गते हो, आजैकै दिन राजा हो।
आजकै दिन, आजकै दिन कस्तो संयोग परेछ।
अनि राजाले चाहिँ ल सरकार बनाउन आउनु, म तिमीहरू जिम्मा दिन्छु भन्दाखेरि हाम्रो चाहिँ माग भनेको विघटित प्रतिनिधि सभा पुनर्स्थापना हो, त्यो नभई हामी आउँदैनन् भने हो नि।
हो, अनि 11 गते गर्नुभयो होला।
हो, अनि 11 गते राजाले राजाको फुमन्तरले त्यो हाउस विघटन त राजाले गरे होइन नि, शेरबहादुरले गरे हो नि। हो, त्यो हाउसलाई राजाको फुमन्तरले बचाइदिने काम भयो।
हो,
भइसकेपछि सात पार्टीले हाम्रो नेता भनेको यही हो, यसैलाई प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेर राजा समक्ष बिन्ती पत्र रूपी सिफारिस गरे, बिन्ती पत्र चढाए।
गिरिजाप्रसादका लागि
चढाइसकेपछि राजाले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरेर 14 गते शपथ ग्रहण गराएको, त्यो शपथ ग्रहण अहिले पनि फेला पारिहालिएला। हो, कस्तो शपथ ग्रहण गरायो त भन्दा 47को संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ ग्रहण गरे। जुन प्रधानमन्त्रीले जुन शपथ ग्रहण गर्यो, जुन संविधान मान्छु भनेर शपथ ग्रहण गर्यो, त्यही प्रधानमन्त्रीले त्यही संविधान
च्यात्यो,
चेप्यो, त्यो विपरीत गर्यो। हो, संविधान मानेन।
च्यात्यो भनौँ न।
हो, नमानेर गरेको प्रक्रिया अवैधानिक हुन्छ कि हुँदैन? आज यहाँ भनिन्छ केपी शर्मा ओलीले यो देश भारतलाई जिम्मा दिने भन्नुभयो भने के होला भन्नुहोस्? हो, यो देश भत्काउने भन्नुभयो भने के होला? जसले जिम्मा ल्याएको छ त्यसैले बर्बाद बनायो भने के हुन्छ?
भन्नुको मतलब जसले पुनर्स्थापित गरिदियो, माकुराले बच्चा खान्छ भन्छन् नि, माकुराको बच्चाले माउ खान्छ भन्छन् नि। राजाले संसद पुनर्स्थापना गरिदिनु भयो, प्रधानमन्त्री पनि भए, शपथ पनि खाए, मन्त्री पनि गराए, 83 जनालाई हुँदै नभएकालाई सांसद पनि बनाएर ल्याए, अनि त्यही राजा फाल्ने अधिकार तिनीहरूलाई कहाँबाट आयो?
अब एउटा त्यही मैले त्यही भन्दैछु, राजालाई निलम्बन गर्ने अधिकार गिरिजाप्रसादलाई कहाँबाट आयो? अब यहाँ के भनिएको छ भने जनताले बनाएको संविधान हो, संविधान सभाले बनाएको संविधान रे, त्यो जङ्गलमा भएको आफैले टाउको मोल तोकेको हो कि होइन?
हो हो।
काङ्ग्रेसले शेरबहादुरले तोके हो, तोक्नु शेरबहादुर प्रधानमन्त्री हुँदा तोके हो। अनि त्यो वनमा भएकोलाई ल्याएर 83 सिट दिएर अनि संसद यिनीहरू नै हो भनेर त्यसले अनि घोषणा गरेको संविधान सभा वैध हुन्छ? विश्वले हेर्नु कसरी हेरेको छ कुनी?
अनि त्यति बेला कुरो किन उठेन यो कुरा? विश्वले किन उठाएन यो कुरा? आज त बागमतीमा धेरै पानी बगिसक्यो, 62 63बाट आज यहाँ आएर मैले कुरा गरेको मितिसम्म आउने भने 20 वर्ष भइसक्यो।
विश्वले किन उठाएन भने म तपाईँलाई भन्छु त्यो कुरा।
सबै मानेर लेजिटिमेट भएर गयो त अगाडि।
हेर्नुहोस्, विश्वले नउठाउनु कुरा चाहिँ के छ भने यो तपाईँको घर, तपाईँको घरमा म आएँ, केही चोरेर लगेँ, पल्लो घरकोलाई के त भन्दा दिएर लग्या भन्यो, उसले देखिराखेको थियो नि त, दिएर लग्या होला भन्यो। तपाईँले प्रश्न नउठाउन्जेल त पल्लो घरकोलाई त थाहा हुँदैन नि। हो, त्यति बेला दबाब भयो के भयो प्रश्न उठेन होला, नउठ्दाखेरि विश्वले अब ठिकै होला कि माने रहेछ क्यारे भन्ने भयो। दबिएर हो भन्ने त विश्वले बुझेन, दबिएको कुराहरू अहिले निक्लियो हो, निक्लिएपछि त बुझ्यो होला नि विश्वले अहिले त।
अब के हुन्छ त? अब राजाले 5 बुँदे सार्वजनिक गरिदिनु पर्दैन, उहाँले कहीँ कतै होला भनिसकेपछि त पक्कै उहाँले त देख्नु भएको छ। त्यो 5 बुँदेले धेरै कुरा छर्लङ्ग पार्थ्यो। र यहाँले यति गम्भीर कुरा गरिसकेपछि मलाई अर्को एउटा गम्भीर कुराको याद आयो कि राजाले जुन वैशाख 11 गते 2063 वैशाख 11 गते जुन घोषणा गर्नुभयो, त्यो घोषणा गर्नलाई त भारतबाट तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहका विशेष दूत भएर करण सिंह आउनु भएको थियो। उहाँको साक्षी भनौँ न, मध्यस्थता, उहाँको मध्यस्थतामा घोषणा भयो नि।
मध्यस्थता भनिन्छ।
आज झगडा त दलहरूको परेको छ, तपाईँ र मेरो घरको बिचमा साँच छ, त्यो साँचको विषयमा तपाईँ र मेरो झगडा भयो भने त साक्षी बस्ने मान्छे आउँछ नि त, यो हो भनिदिनलाई। करण सिंह बोलाम न त, जिउँदैछ नि त, करण सिंह बोलाम, 5 बुँदे सार्वजनिक गरौँ, अनि त्यसपछि जनताले आन्दोलन गर्न पनि पर्दैन, रक्तपात गर्न पनि पर्दैन।
डेफिनेटली।
यो कुरा केले रोकेको छ?
अब यो त करण सिंह आउनै पर्ने, म प्रमाणित गर्छु यहीँबाट। अघि मैले जुन कुरा भनिसकेँ, 47 संविधान मान्नु म प्रतिबद्ध छु भनेर त्यही मान्न भनेर करण सिंहले भनेर गयो भन्ने कुरा स्पष्ट हुँदैन र। 47 संविधान मान्ने,
अनि यिनीहरू किन अहिले खोचे थापिरहेछन् त दलका नेताहरू? यो
अब यिनीहरू त बेमान, यो राष्ट्रलाई बेमान गर्ने बेमानी भएर यो देशको शान्ति क्षेत्र भत्काउने, तपाईँ अमेरिकाले भनिसक्यो उहाँबाट पैसा ल्याएर पैसा खाएर घुस खाएर यो देश भत्काउने, यहाँको संस्कृति भत्काउने मान्छेको कुराहरू पत्यायो भने देश कहाँ जान्छ?
भनेपछि यसलाई त सल्टाउनु पर्यो नि त सर। सल्टाउनलाई मैले कहाँनिर जोड दिइरहेको छु भने राजा ज्ञानेन्द्रले कहीँ कतै होला भनेको त्यो 5 बुँदे सार्वजनिक गरिदिनु पर्यो।
राजाले 4 बजे त्यही कागजै देखाउनु पर्ने भन्ने छैन। मेरो भाषा यही भाषा राजाबाट हुकुम भयो भने भइहाल्यो नि।
भनेपछि उहाँले
मैले नियुक्ति गरेको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले म समक्ष शपथ ग्रहण गर्दा म 47 संविधान मान्न प्रतिबद्ध छु सरकार हो, महाराज धीराज सरकारले बोल्नु पर्यो, ज्ञानेन्द्र सरकारले बोल्नु पर्यो।
यो बोलिदिनु पर्यो उहाँले,
त्यो नै विश्व संसारले देख्छ, किन बोल्न ढिलो गरिसक्यो राजाले मलाई थाहा छैन।
त्यो जनधनको क्षति बढी हुने भयो क्या त्यसले गर्दा। दुईजना त अस्ति हामीले क्षति भोगिसक्यौँ, अझै कति क्षति भोग्नुपर्ने हो, किनभने जनता मान्न तयार छैन।
हो,
अब
विश्वले स्पष्ट बुझ्छ राजा ज्ञानेन्द्र हुकुम हुनुपर्छ, हामीले बोलेको कुरो भएर पो उनीहरूले मानेन होला।
उहाँकोबाट के हुकुम हुनु पर्यो यहाँको विचारमा? उहाँले
होइन, मलाई दलहरूले जति भन्ने गरेका छन् सम्झौता थिएन, सम्झौता थिएन, सम्झौता थिएन भन्दै गरेको जुन कुरो यसै प्रमाणित हुन्छ कि मैले बिउताइदिएको हाउसको 7 पार्टीको सिफारिसमा मैले नियुक्ति गरेको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले म सामु शपथ ग्रहण 47 संविधान अनुसार शपथ ग्रहण लिएर सम्पूर्ण मान्नलाई तयार छु सरकार मसँग भनिसकेपछि त्योभन्दा ठुलो चाहिँ सम्झौता मसँग पार्टीको के हुन्छ र भनेर राजा ज्ञानेन्द्रले हुकुम बक्सियो भने संसारले बुझ्छ।
पछि धोका दिए
त्यसपछि त्यसको त प्रश्न गर्नै ठाउँै बाँकी रहँदैन।
भने राजा ज्ञानेन्द्रले गिरिजाप्रसाद कोइरालाबाट प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादबाट मलाई धोका भयो भन्ने कुरा बोलिदिनु पर्यो।
बोल्नु पर्यो, बोल्नु पर्यो। यो चाहिँ म यहीँबाट अनुरोध महाराज धीराजलाई। होइन, यस्तो निर्णय त के चाहिँ भन्नु होला भने अब यो निर्णय भने त यो त गर्न नभएको कुरो गरेको निर्णय भयो नि यो त हो।
अनि एकाएक कहाँबाट यिनीहरूलाई आकाशवाणी भयो र यिनीहरूले यो निर्णय गरे?
अब यो निर्णय त के गर्यो भने, कसरी गरे भने हामीले यसरी मानौँ, अब गोरु त ब्याउँदैन, गाई हो ब्याउने, गोरु ब्यायो गोरु ब्यायो नि भन्छन् यिनीहरूले। त्यस्तो निर्णय हो नि यो निर्णय त। यिनीहरूले त जे पनि निर्णय गर्छन्। आजै म तपाईँलाई भन्छु, मलाई लाग्छ उहाँहरूलाई बचाइदिने भयो भने यो देश काहीँ जिम्मा दिने भने नि उहाँहरू दिनुहुन्छ। उहाँहरू त्यो स्थितिको देखियो, स्पष्ट देखियो नि, खाका देखियो नि। किनभने निरन्तर यो देश भत्काउन मात्रै लागेको लाए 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 भत्काउन लाए लाए। यो देशको उद्योग धन्दा जति सब कति सरकारमा आएर बेचेर खाने, कोही बेला आगो लाएर ध्वस्त पार्ने, सत्यनाश पारिदिने होइन। हेर्नुहोस्, अब कारखानादेखि सबैको उद्योगको त यहाँ 112-13वटा उद्योगहरू बर्बाद बनाउनु भएको यहाँ भनी साध्य छैन। त्यही एउटा गोरखकाली टायर उद्योग, त्यहाँको टायर कहाँ कहाँ जान्थ्यो यहाँलाई थाहा होला नि। श्रीलङ्का जान्थ्यो, बङ्गलादेश जान्थ्यो, भारतमा पनि जान्थ्यो, नेपालमा त यसै भयो। त्यो बन्द गरिदियो भने बन्द गरिदियो, यहाँ त बन्द भयो। ल हेर्नुहोस् हो।
उतैबाट बन्द गर्दै भन्यो।
अब कसले गरिदियो भन्यो त, नत्र किन हो त, कारण दिनु पर्यो उहाँहरूले, किन गरे?
उहाँहरूको कारण म यहाँलाई भनिदिउँ, उद्योग कल कारखानाका कुरा यहाँले प्रसङ्ग ल्याइहाल्नुभयो।
हजुर,
उहाँहरूले के भन्नुहुन्छ भने पञ्चायतकालमा खुलेका उद्योगहरू धराशायी अवस्थामा पुगिसकेका थिए पञ्चायतको उत्तरार्धतिर, र बहुदल आउने बेलामा अस्थिपञ्जर मात्रै बाँकी थियो। बहुदल आइसकेपछि हामीले सञ्चालन गर्नु भन्दा बेच्नु नै उपयुक्त थियो, किनभने त्यसलाई चलाउन सक्ने अवस्था थिएन। यति हो, हामीले बेच्दाखेरि कौडीको मूल्यमा बेच्यौँ होला, त्यो हाम्रो गल्ती भयो होला, तर उद्योग कल कारखाना चलाउन सक्ने अवस्था थिएन। पञ्चायतको स्ट्रक्चरल डेभलपमेन्ट प्रोग्राम अन्तर्गत त्यसमा सिग्नेचर गरेर बजेट भाषण गर्दा बजेट गर्ने भाषण गर्ने पैसा नभएपछि अमेरिकासँग त्यो सम्झौता गरिसकेपछि विश्व बैङ्कबाट ऋण पाइने अवस्था भयो। विश्व बैङ्कबाट सम्झौता गरिसकेपछि र बल्ल बजेट भाषण गर्ने अवस्था आयो। निजीकरणको सुरुवात चाहिँ त्यति बेलादेखि नै भएको थियो। उद्योग कल कारखाना बेच्ने होइन भने पञ्चायतमा बजेट भाषण गर्न सक्ने अवस्था थिएन। अन्तिमतिर पञ्चायतले बर्बाद पारेका उद्योग, रुग्न बनाएका उद्योग हामीले सञ्चालन गर्ने अवस्था नभएपछि हामीले बेच्न बाध्य भयौँ भनेर उहाँहरू भन्नुहुन्छ।
वायात बदमासी कुरा, वायात बदमासी कुरा।
के हो यहाँनिर यहाँले भनिदिनुहोस् आज
यो कस्तो कुरा हो भन्नुहोला भने लामो व्याख्या गऱ्यो भने धेरै हुन्छ, छोटो व्याख्या गर्दाखेरि के हुन्छ भन्नुहोला भने चारजना दाजुभाइमा अरू भाइले आमालाई दुःख दिएर दुःख दिएर पालिरहेको थियो, मैले चाहिँ मारिदिएँ भने जस्तै हो।
संक्षिप्तमा भनिदिनु,
आमालाई अलिक राम्रोसँग पाल्न सकेको थिएन, भुत्तुकै पारिदिएपछि आमा मारिदिएपछि त झन्डै झन्झटै हरायो। त्यही भन्नु खोजेको उहाँहरूले। पञ्चायतमा चाहिँ दिन दिन चलाएको थियो, राम्रोसँग चलाउन सकेको थिएन, हामीले चाहिँ भत्काइदियौँ, बाँधिदियौँ। त्यो हो त, त्यो हो त।
भन्दै गरिदिनु, चलाउनै नसक्ने अवस्था भयो भन्नु।
घर चुइनी भएको थियो, घरै भत्काइदिउँ भन्ने हो, छाना लाउने होइन। त्यो कहाँबाट त्यो योजनाबद्ध रूपमा भत्काएको हो भन्ने कुरा यसै हुन्न, आफैले भनिरहनु भयो नि उहाँहरूले, आफ्नै बोलीले भन्नुभयो नि त्यो कुरा। पञ्चायतकालमा चाहिँ यस्तो भएको थियो, अलि राम्रोसँग चल्न थालेको थिएन, अहिले हामीले चाहिँ बेचिदिउँ भत्काइदिउँ।
हो हो, त्यही भन्नुहुन्छ।
त्यो भने के कसरी बुझ्ने नेपाली जनताले, कसरी बुझ्ने विश्वले, कसरी बुझ्ने भन्नुहोस् हो। अब अहिले वीरगन्जको चिनी कारखाना चलेको थियो कि थिएन, जुट मिल चलेको थियो कि थिएन हो। अब त्यहाँ गैँडाकोटको भिरगुडी कागज कारखाना चलेको थियो कि थिएन हो।
पशुपति के अरे भिरगुडी कागज कारखाना, यहीँको हिमाल सिमेन्ट भनौँ न चोभारको,
हिमाल सिमेन्टको के थियो, हेटौँडाको कपडा उद्योग के थियो, बाँसबारी छाला जुत्ता कारखाना के थियो।
यहीँ बाँसबारी छाला जुत्ता कारखाना हेर्नु, गर्व गर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा।
हेर्नुहोस्, मैले अहिले एउटा भन्नै पर्ने कुरा आयो यहाँनिर, यो उद्योगको कुरा गर्दा यहाँ म यस्तो कि सारा कति मान्छेले मलाई गाली गर्छन् होला, मलाई गाली गर्छन् होला, गाली गरून्, म केही प्रभाव मान्दिनँ। किनभने देश राम्रो होस्, सबैको भलाइ होस् भन्ने कुरामा मैले व्यक्त गर्दा मलाई कसैले मार्यो भने, म रिसायो भने मलाई भन्नु केही छैन। यहाँ के भने हुन्छ भने विदेशी लगानी ल्याउने, विदेशी लगानी ल्याउने, विदेशी लगानी ल्याउने सधैँ भन्छन् नि। विदेशी लगानी ल्याउने भने पहिल्यै कमिसन चाहिँ उनीहरूले खाने रे, नत्र त्यो ल्याउनु नल्याउने। अब लो विदेशी लगानी त ल्याउने। अब यहाँ के छ भने कतिजनाले यहाँ भनिरहेछन् फलानु मारवाडीले खायो, फलानुले खायो, फलानुले खायो भनेको छ नि। म त्यो भन्नेवाला छैन। त्यो मारवाडी कतिजनाले त यहाँ हाम्रो दुर्गा प्रसाईले नि भन्नुभयो क्या अरे यिनीहरू नेपालको नागरिकै होइन, यिनीहरूलाई हेर्नुपर्छ नि भन्नुभयो नि। अब यो नागरिकताको सवालमा भन्यो भने के छ, नागरिकता आज पनि मुद्दा उठिरहेको छ। नागरिकताको समस्या कहिल्यै समाधान हुँदैन। त्यो बेला दिया 40 लाखलाई दिया भन्यो, फेरि अर्को 40 लाख निक्लिन्छ, त्यो कहाँबाट आयो? त्यो कुरा छँदैछ। तर उद्योगको कुरा जान्छु मैले। उद्योग चलाउने भनेको चलाउन जान्नेलाई दियो भने, मैले उद्योग चलाएँ भने चल्दैन। उद्योग चलाउने मलाई ज्ञान छैन नि, ज्ञान भाला दिनु पर्यो हो। अब स्वदेशमा भएको उद्योगीहरूलाई चाहिँ लखेट्ने, त्यो उद्योगलाई ध्वस्त पारिदिने, उही रबर उद्योग यहीँ, गोर्खाली टायर उद्योग यहीँ हो, ध्वस्त पारिदिने। अनि विदेशीलाई ल्याउने भने के, अब यहाँ चाहिँ तिनीहरूले चाहिँ खायो रे, नेपालीले उद्योग चलाएको चाहिँ खायो रे, भस्म पार्यो रे, अनि विदेशीले यहाँ आएर लगानी गरेर चाहिँ उसले पनि फाइदा लिन्ला होइन? त्यो नेपालीले नबुझ्या किन हो?
त्यो फाइदा चाहिँ कहाँ जान्छ? विदेशमै जान्छ होला नि त्यो फाइदा त।
उसले गरे फाइदा त विदेशमै लान्छ, नेपालीले गरे त नेपालमै बस्थ्यो होला नि, हो? त्यो खेद्दो किन भइरहेछ? अब उद्योग धन्दा चलाउने भने कसको क्षमता छ, कसको ज्ञान छ, जसले जे जानेछ त्यही दिनुपर्छ नि। अर्थमन्त्री बनाउला अर्थशास्त्र बुझेका मान्छेलाई अर्थमन्त्री बनाउनु पर्यो नि, हो? उद्योग मन्त्री बनाउला उद्योगमा ज्ञान भएकोलाई बनाइदिउँ न, हो? अनि वाणिज्यमा, वाणिज्य शास्त्रमा विज्ञ भएकोलाई ल्याइदिउँ, हो? अब अहिले के छ भन्दा आइटीको निक्लिया छ, आइटीको विज्ञलाई ल्याइदिउँ, हो? हो, त्यस्तो त्यसरी जानु पर्यो नि देश सुधार्न त।
तर यहाँहरूले भन्ने र उहाँहरूले भन्ने कुरालाई आज बडो गजबसित यहाँसँग मन्थन गर्न पाइयो। जस्तो उहाँहरू के भन्नुहुन्छ भने, तपाईँहरूले भन्नुहुन्छ 5-7वटा त धान चामल निर्यात गर्ने कम्पनी थियो नेपालमा, धान चामल निर्यात गर्थ्यौँ हामी, कोरिया धान चामल निर्यात गर्थ्यौँ हामी, अरू विदेशमा गर्थ्यौँ, भारतमै पुर्याउँथ्यौँ भनेर यहाँहरू बेला बखत भन्नुहुन्छ। यो प्रश्नको जवाब दिँदा उहाँहरू के भन्नुहुन्छ भने, राजाको पालामा धान चामल निर्यात गर्थ्यौँ, ल ठिक छ, तर राजाको पालामा दसैँ तिहार मनाउँदा मात्रै भात खान पाउँथे गाउँका मान्छेले, काठमाडौँको मान्छेले भात खान पाएर हुन्छ, सहर बजारको मान्छेले भात खान पाएर हुन्छ, भात खानलाई दसैँ तिहार पर्खिनु पर्थ्यो, मासु खानलाई दसैँ तिहार पर्खिनु पर्थ्यो। आज मान्छेले दुई छाकमै हरेक दिन साँझ बिहान भात खान्छु भन्दा नि खान पाएको छ। आज मान्छेले मासु 3 छाकै खान्छु भने पनि खान पाएको छ। विदेशबाट श्रीमानले पैसा पठाएको छ, श्रीमतीले छोराछोरीले निजी स्कुलमा पढाएको छ, हिजो त कल्पनै गर्न सकिन्न थियो। यही होइन मजा, यही होइन आनन्द भन्नुहुन्छ उहाँहरू। अब के भन्नुहुन्छ?
बिल्कुल बिल्कुल गलत कुरा उहाँहरूले गलत व्याख्या गरिरहनु भएको छ देशको भलाइको लागि। किन भन्नुहोला भने त्यो दिन खाएर यहाँ उब्रिएको कुरा विभिन्न देशमा जान्थ्यो खाद्यान्न भन्ने कुरा त उहाँहरूले स्वीकार्नु भएको छ नि। ल भात खानालाई दसैँ आउनु पर्थ्यो भने उहाँहरूले भने ठिक भएछ। त्यो अवस्थामा के थियो भन्दा हाम्रो पहाडमा कोदो हुन्छ नि उत्पत्ति, त्यो कोदोलाई त चुत्थो भनेर भनिन्थ्यो। आज कोदो विश्वभरमा त्यो कोदो चाहिँ राम्रो भएको छ
आज घानाबाट कोदो ल्याएर यहाँ रक्सी बनाएर बेचिरहेको छ, यहाँ छैन।
होइन? रक्सी बनाएर खान पनि कोदोको यहाँ जम्मै बजारतिर रेस्टुरेन्टतिर काहीँ भयो भने कोदै खोजेका छन्।
त्यो कोदो यहाँको छैन कि यहाँ छैन, रोप्नै छोड्यौँ हामीले।
हेर्नुहोस्, होइन त्यही त यहाँ उत्पादन बाहिर ल्याएर खानु परेको छ। त्यो कोदोको सम्पूर्ण परिकार यहाँ कोदोकै बनाइदिएको भए अहिले यहाँ सहरमा कोदो खोज्नेले गाउँ गाउँमा त्यही उद्योग खोलिदिए भए गाउँको विकास के हुन्थ्यो? अब उहाँहरूले त के बनाउनु भएको छ भन्दा भात खानी बनाउनु भयो अरे उहाँहरूले। यहाँ एउटा लाज मर्दो कुरा क्या, लाज मर्दो कुरा, नेपालीको छोरालाई युवालाई खाडीको मुलुकमा नोकर बनाएर त्यहाँबाट निवेक गरेर ल्याएर त्यतैबाट किने र ल्याएको चामलको भात खाने रे। अनि मैले दिएँ रे, ल हेर्नुहोस्, त्यो रेमिट्यान्सले आफू चाहिँ मोटाउने, जुगा मोटा झैँ रगत चुसेर जुगा मोटा झैँ मोटाउने।
कुहिएको चामल
अब यो 20-30 जना 50 जना 100 जना होला उहाँहरूको सर्कलमा भएको होला, लाखैजना होला। त्यहाँले चाहिँ अरू सम्पूर्ण नेपालीको रगत चुसेर जुगाले रगत चुसे झैँ चुसेर खाने, अनि नेपालीको छोरालाई नोकर बनाउने, अनि त्यहाँबाट चामलको भात खुवाइदिए रे उहाँबाट विदेशबाट चामल ल्याएर।
गर्वका साथ भनिरहनुहुन्छ,
योभन्दा नालायक कुरा केही हुन्छ? योभन्दा नालायक कुरा उहाँहरूले केही बोलिरहनु भएको छ? यो देशमा उत्पादन गरेर यहाँबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा निर्यात गरेर यो देशलाई धनी बनाउने, त्यो विदेशीको युवाहरूलाई चाहिँ यहाँ मालिक बनाउने कि यो यहाँको समय ध्वस्त बनाएर त्यहाँ निवेश गरेर पठाउने? एउटा कुरा त्यो पनि हेक्का रहोस्, उहाँहरूलाई म आजै भनिदिन्छु, त्यो विदेशमा गएको सम्पूर्ण नेपालीलाई काम नदिने भनेर आजैको दिनमा फिर्ता यहाँ पठाइदियो भने र भारतले यहाँ खाद्यान्न दिएन भने के हुन्छ यो देशको स्थिति? तपाईँहरू कल्पना गर्नुहोस्। तपाईँहरूलाई थाहा छ, तपाईँहरूको पेट पनि भोकै रहला हो। त्यो दिनको कल्पना नगर्ने। यहाँ चाहिँ आज एकजनाले भन्नुभएको थियो कुनै नेताले, मोबाइल ल्याएँ भनेर यहाँ बना हो मोबाइल, यहाँ कारखाना खोल्नुहोस् त। यहाँको ऊर्जाले, नेपालको जुन ऊर्जा छ त्यो ऊर्जाले चाहिँ उद्योग खोल्नुहोस्, त्यो उद्योगबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पठाउनुहोस्, सम्पूर्ण नेता के अरे हाम्रो खाडीमा गएका युवालाई बोलाएर यहाँ काम दिनुहोस्। त्यो काम गर्ने हो भने तपाईँहरूलाई कसले जय जयकार गर्थेन?
तर किन गर्न सक्नुहुन्न उहाँहरू?
होइन, गर्न सक्नुहुन्न, होइन, उहाँहरू बाध्य भएको छ, उहाँहरूले गर्न पाउनुहुन्न पनि नि।
कसको कारण?
ल अमेरिकाको पैसा खा भने अमेरिकैले भने, मैले भने होइन नि, यो फेरि मैले ला आरोप होइन
यहाँको व्हाइट बडीको भ्रष्टाचार अमेरिकामा भयो हुँदो रहेछ।
हो, त्यो त्यस्तो हुँदैछ। ल हेर्नुहोस् त, भन्नुहोस् त, ओम्नी काण्ड भनेको छ, के काण्ड
अहिले पछिल्लो हेर्नुहोस् त, पोखराको विमानस्थल बनाउन उहाँहरूले 22 अर्ब खर्च गर्नुभयो, 10 अर्बमा भ्रष्टाचार चुर्लुम्म, 11-12 अर्बमा हुने काम अहिले ब्याजसम्मको हिसाब गर्दा त 34 अर्ब पुगिसकेछ।
यार हो आइरहेको छ।
तपाईँ र मेरो टाउकोमा त्यसको ब्याज छ, हामी टिपी तिरिराखेका छौँ।
भैरवामा त्यस्तै छ, भैरवामा त्यस्तै छ।
अब गर्ने के भन्नुहोस् त? अब जता हेऱ्यो त्यस्तै छ, चारै दिशा चारै कुना अलपत्र छ, भद्रगोल छ, बिग्रिएको लथालिङ्गभन्दा अर्को सुन्नु पर्दैन। अब गर्ने के?
अहिले प्रमाणित भयो 62-63 को आन्दोलन के थियो भन्ने कुरा। उहाँहरूले हामीले लुट्न पाएनौँ, लुट्न पाएनौँ, लुट्न पाएनौँ, लुट्न पाएनौँ, लुट्न पाएनौँ, राजा ज्ञानेन्द्रले लुट्न दिएन, लुट्न दिएन, लुट्न दिएन, हामी लुट्नलाई पाउनु पर्यो, लुट्नलाई पाउनु पर्यो, लुट्नलाई पाउनु पर्यो। अहिले त त्यो पो प्रमाणित भयो त। देश बर्बाद पार्ने आफू लुट्ने जस्तो भन्दा यो सरकारको अहिले काम के चाहिँ भयो भन्नुहोस् त।
तर यहाँले अघि राजा महेन्द्र कहाँ पुगौँ भन्नुभएको थियो, पुग्नु पर्ने भयो क्या?
ल म एकैचोटि त्यसलाई पुग्नुभयो, म सम्झाउनु भयो, म भनिदिउँ है।
अब होइन, म त्यहाँ पुग्नु बेला म यहाँलाई प्रश्न चाहिँ कहाँ कहाँ टेकेर म यहाँलाई त्यहाँ पुऱ्याउँछु भने, जस्तो हिजो राणामा पनि पुगेँ म एकपटक, राणा हुँदा पनि 4जना शहीद भएर यहाँ सुरुवात भयो, शान्ति कहिले भएन। राणा शासन जहानिया भयो, 104 वर्षको राणा शासन भोग्यौँ। 7 सालमा राणा राजा र काङ्ग्रेसको बिचमा सहमति भयो भारतमा र प्रजातन्त्र आयो, त्यसले पनि पुगेन। 7 सालदेखि 15 सालसम्म नेपालको राजनीति अस्थिरै अस्थिरतामा गयो। 15 सालमा चुनाव भयो, 17 साल पुस 1 गते फेरि राजा महेन्द्रले अर्को कदम चालिदिनु भयो, फेरि लगभग 10 वर्ष 8 वर्ष उहाँको पञ्चायत चल्यो, त्यसपछि वीरेन्द्रको पञ्चायत चल्यो, अन्तिममा गयो पञ्चायत। म के भन्दैछु भने राणा शासनमा पनि हामीले विरोध गर्नुपर्ने, जुलुस गर्नुपर्ने, प्रजातन्त्र त्यो 7 सालदेखि 15 सालसम्म पनि हामीले अस्थिरतामै जिन्दगी बिताउनु पर्ने, राजा महेन्द्रको समयमा पनि कोही बनारसमा बस्नुपर्ने, कोही चाहिँ कलकत्तामा बस्नुपर्ने, अनि त्यहाँ पार्टी खोल्नुपर्ने स्थिति बन्यो, त्यो पनि शान्तिपूर्वक भएन। बीपी कोइराला 8 वर्ष त हिरासतमै बस्नु पर्यो। त्यसपछि 36 सालको अघि यहाँले भन्नुभयो 46 सालको परिवर्तन भयो, त्यसले पनि भएन। 52मा त जनयुद्धै भयो, 10 वर्ष द्वन्द्वमा देश गयो। पनि राजा महेन्द्रको पालामा अथवा राजा हुँदा पनि त आन्दोलन थियो नि सर भन्न खोजेँ क्या मैले, किन हुँदैन यहाँ जहिले पनि अस्थिर
सुन्नुहोस्, त्यो के भएको थियो, त्यो के भएको थियो भन्नु होला भने राणा शासनको विरुद्ध भन्नुभयो यहाँले, राणा शासनको विरुद्धमा 4जना शहीद हुनुभयो भनेको हो।
हो?
अब राणा शासनको विरोध गरे बेला काङ्ग्रेसले, तत्कालीन काङ्ग्रेस के भन्थ्यो भन्दा राजालाई राणाले खोपीको देउता बनाएर राख्यो, राजा चाहिँ जनतासँग प्रत्यक्ष भएर जनता पिरमरका बुझ्ने चाहिँ शासन आउनुपर्छ, राणा शासन फाल्नुपर्छ भनेर काङ्ग्रेस लागेको, काङ्ग्रेसले भने भाषा यही हो। तर म छोटो भन्छु, लामो अर्को दिन व्याख्या गरौँला, म कुनै दिन बोलाउनु भयो भने के हो भन्नला भने जब राणा शासन गयो नि, प्रजातन्त्र आयो भनियो नि, तब त्यो काङ्ग्रेसले के सम्झ्यो भने राजा चाहिँ सक्रिय हुनुपर्छ भनेर लागेको काङ्ग्रेस थियो।
बोलाउँछु हजुर।
त्यो काङ्ग्रेसले के गर्यो, राजा खोपी देउता भयो, खोपी देउता भयो राणाले बनायो भन्थ्यो। अब राजालाई खोपी देउता हामीले बनाएर हामीले शासन गर्नुपर्छ भनेर काङ्ग्रेसले श्री 3 महाराजको त्यो पगरी हामीले गुथ्ने भनेर लाग्यो काङ्ग्रेस।
यो अर्को राणा बन्यो।
मुख्य द्वन्द्व त्यहाँबाट सुरु भएको छ, हेर्नुहोस् हो। अनि त्यहाँबाट सुरु भएपछि के भयो भन्दा ओहो देश त बर्बाद हुन्छ भन्ने अलिकति ज्ञान भएको, बुद्धि भएको राजा महेन्द्रले सोचेर त्यसपछि त्यो कदम चालिएको थियो। सुन्नुहोस्, अब त्यहाँनिर मैले अर्को पुर्याउन लाग्छु। राजा महेन्द्रले भने लेखेको कविता भनिदिन्छु म, थोरै छ। झिली र मिली मुलुकैभरि राजाको छायाले, आमा र बाबु खुसी नै हुने छोराको मायाले, आफ्नै वस्तु खियाइकन आनन्दी मनले, गरेर काम तापाको मामा सुख हुन्छ थोरैले, छोरा र छोरी तालिम गर्नु वचन मिठाले, मेहनत गरी कमाए तृप्ति हुनेछ पिठाले, घरको पुदो मिठो र चोखो खुवाउ सबैलाई, बेलको पाती भक्तिको बाती चढाउ शिवलाई, नघुसखोरी नझुटो बोली बनाऊ जनलाई, दुखेको मनले दिएको धन नलिनु कहिल्यै, घुसको पैसा रहन्न सदा ढुकुटी भण्डार, पारेर जान्छ दुई दिन मात्र गरेर सिँगार। त्यो भन्ने राजा महेन्द्र प्रजातान्त्रिक के तपाईँहरू प्रजातान्त्रिक अहिले नक्कली प्रजातन्त्र भिराउनु भयो, त्यो पनि उहाँहरूलाई प्रश्न सोध्नुपर्छ आज। अघि पनि मैले एउटा कुरा अर्को पनि भने, के भने भन्दाखेरि कोही धनी असाध्य कोही गरिब माग्ने, शक्ति नै हेर्न भन्छन् आमा सन्तान थरी थरीका। त्यो भन्ने राजा प्रजातान्त्रिक कि तपाईँहरू प्रजातान्त्रिक? तपाईँहरू के त भन्दा सारा उल्टो, सारा नेपाली जनतालाई चाहिँ नोकर बनाएर आफू मण्डली मार्ने। अब प्रजातन्त्र तपाईँहरू प्रजातान्त्रिक होइन भन्ने कुरा त तपाईँहरूले त ऐना स्पष्ट देखाइसक्नु भएको छ गत निर्वाचनमा पनि। अहिले हुनुभयो रामचन्द्र पौडेलले पनि गएर माओवादीलाई उहाँ चितवनमा गएर पलानलाई उहाँलाई दिएन भने त रेणुलाई हो। अब शेरबहादुर देउवाले त्यसै भन्नुभयो। अब माओवादी के भन्छ फेरि, काङ्ग्रेसलाई हाल भोट भन्छ। जुन माओवादी भनेर लाग्यो नि बिचरा जानी नजानी, त्यो माओवादीमा जति छन् नि कार्यकर्ता अलिअलि त्यो त्यसै त्यो माथि माथिका बाहेक अरूले माओवादी बुझेकै छैन। त्यो माओवाद पुष्पकमललाई माओवादी भन्नुभएको छ तपाईँले, उनी त माओवादी त होइन, झुक्क्याउने क्या झुक्क्याउने, माओवादी हुँ भनेर भने नक्कली नक्कली माओवादी हो नि। सक्कली माओवादी चाहिँ सबै पाखा परे। माओवादीको शासन यस्तो हुन्छ त? प्रजातन्त्रको शासन यस्तो हुन्छ त? प्रजातन्त्र कहाँ छ, त्यो माओवादीको कहाँ छ त?
तर राजा महेन्द्रले कु गर्नुभयो, राजा महेन्द्रले प्रजातन्त्रमाथि आक्रमण गर्नुभयो, निरङ्कुश शासन चलाउनु भयो भन्ने पनि त छन् नि फेरि अर्कोतर्फ। उहाँले त 2/3 मतद्वारा निर्वाचित भएर आएको संसदलाई विघटन गरिदिनु भयो, सैनिकको हातमा सैनिकको बलमा चाहिँ देश चलाउन खोज्नुभयो भन्छ नि त।
अघि नै मैले भने दलगत स्वार्थले बर्बाद हुन आँट्यो भनेर तीक्ष्ण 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 बुद्धि भएको महेन्द्रले त्यो गर्नुभयो।
के थियो त्यति बेला उहाँले कु नगरे भए के हुन्थ्यो? बीपी कोइरालाले 18 महिना शासन सत्ता चलाउँदा जति गर्नुभएको थियो अहिले कसैले नि गरेन, गर्न खोज्दा राजा महेन्द्रले गर्न दिनु भएन भन्छन्। एक थरी राजा महेन्द्र र बीपी कोइराला एकै समयमा जन्मिनु यो देशको लागि दुर्भाग्य भयो, दुईटाको व्यक्तित्व टकरावले आज देशले दुःख पायो भन्छन्। के हो खास?
अब एउटा कुरा के छ भने विश्वेश्वर प्रसाद कोइरालाको कुरो गर्नुपर्दा अब आफूले त प्रत्यक्ष त कुरा गरे त होइन, उहाँको लेखहरू किताबहरू उहाँको हेर्दा के त भन्दा राजा रहेनन् भने नेपाल भन्ने देश रहने छैन भनेर लेख्नु भएको छ हो।
तर उहाँकै भाइले त फालिदिनु भयो त राजा।
सुन्नुहोस्, अब कुरो के छ भन्दा राजाले दुःख दिएको भन्ने कुरा जति छ विश्वेश्वरलाई दुःख दिने भने त कुट्ने मार्ने काट्ने त गरे त होइन, जेल बस्नु बसाइ बस्नु पर्यो प्रधानमन्त्री हुने मान्छे भन्ने कुराहरू यहाँनिर कुरो जान्छ। तर के त भन्दा विश्वेश्वरले के सम्झेछन् भन्ने मलाई लाग्छ त्यति बेला, म जेल गए पनि जेसुकै भए पनि देश जेल जान त हुँदैन, म मरे पनि देश मर्न हुँदैन भन्ने चाहिँ विश्वेश्वरमा रहेछ। त्यसै भएर सारा खपेर पनि राजा रहेनन् भने देश रहने छैन, देश त रहनुपर्छ भन्ने त्यति माया रहेछ। तर अघि नै गिरिजाप्रसाद कुरा गर्नुभयो, बिपीको कुरा, जीपी उल्टो भइदिनु भयो हो, जीपीले उल्टो उल्टो गर्नुभयो न, उहाँले चाहिने चाहिँ काम के गर्नुभयो त?
तर भन्छन् नि त काङ्ग्रेसीहरू त राजालाई बोकियो बोकियो काँधै गल्यो। राजाले बीपी कोइरालालाई पनि हिजो दुःख दिएकै हुन्। 46 पछि परिवर्तन भयो, 58 पछि दुर्घटनावश तरिकाले राजा ज्ञानेन्द्र राजा हुने अवस्था आयो। तर उहाँले असोज 19मा शेरबहादुरलाई पहिलोपटक हटाउनु भयो, स्वच्छ छवि भएको मान्छे खोज्नुभयो। 61 माघ 19मा फेरि देउवालाई असक्षम भनेर फाल्नुभयो, प्रजातन्त्रमाथि उहाँले फेरि अर्को आक्रमण गर्नुभयो। 61 माघ 19 पछि त उहाँले निरङ्कुश शासनै चलाइसकेपछि र माओवादीसँग मिलेर काङ्ग्रेस र एमाले ध्वस्त पार्न खोजिसकेपछि हामीले यो नगरी नहुने बाध्यता भयो भन्छन् कि उनीहरू।
अब गिरिजाप्रसादको कुरा धेरै व्याख्या गर्यो भने त लामो होला, तर राजाले कु गरे भन्ने कुरा चाहिँ यो कस्तो छ भन्नु होला भने शेरबहादुरलाई असक्षम भन्ने कुरा नि यहाँले उठाउनु भयो।
हजुर
अब 6 महिनाभित्र चुनाव गराउनु पर्ने बाध्यात्मक व्यवस्था थियो, नसकेपछि फेरि सक्दिनँ भनेर उहाँले सिफारिस गरेपछि चाहिँ असक्षम भने हो नि त।
हजुर
6 महिना चुनाव सारी पाऊँ भनेर प्रधानमन्त्रीले लग्या हो, 6 महिनाभित्र गराउनु पर्ने त्यो पनि नसक्ने भनेपछि त अनि असक्षम घोषणा गरे हो नि पहिलोपटक।
दोस्रो पटक।
अनि पछि के त भन्दा फेरि चाहिने भयो भनेर आन्दोलन भएपछि ल हुन्छ भने फेरि गरा नि त भनेर फेरि पनि दिया हो।
अनि फेरि फेरि किन फाल्नु भयो त अनि?
ल हेर्नुहोस् हो, अब त्यहाँबाट नि भएन। अब के थियो, यो काङ्ग्रेस भन्ने जन्तु त फुटिया थियो हो, एउटै मुखको दुईवटा मुख भएको थियो।
हो।
अनि के थियो भन्दा गिरिजा काङ्ग्रेसले यो शेरबहादुरलाई कारवाही राजाले गरिदिए कति हुन्थ्यो कति हुन्थ्यो भनेर गरिदिँदाखेरि क्या खासा भयो, नगरिदिए भए त हामीलाई बर्बाद हुन्थ्यो, त्यही काङ्ग्रेसहरू त्यति बेला भन्थे हो। अब चुनाव हुने अवस्था त भएन, जसलाई राजाले हुन्छ कि यसले गराउँछ कि प्रजातन्त्र ट्यागमा आउँछ कि भन्यो, हुँदैन हुँदैन हुँदैन। अब राजाले के सोचिबस्यो भने अब मै नेतृत्व लिएर मेरै नेतृत्वमा चुनाव गराएर अनि त्यहाँबाट प्रजातान्त्रिक लिगमा देशलाई लाने भन्ने राजाको योजना। तर कुरो के भयो भन्दा राजासँग एउटा कमजोरी भयो। राजाको कमजोरी के भयो भने राजाले जसलाई विश्वास गर्यो त्यसैले विश्वासघात गरिदिने, तर राम्रो मान्छेहरू नपुग्ने राजाको नजिक, राजाले छान्न नसक्नु, त्यति मात्रै हो। तर एउटा कुरा चाहिँ
तर मान्छे चाहिँ राजाले जुन कीर्तिनिधि विष्ट र तुलसी गिरी छान्नुभयो त्यो ठाउँमा अलिकति दलका मान्छे अथवा युवा पुस्ताबाट छानिदिएको भए, अलिकति जनाधार भएको मान्छे छानिदिएको भए आज राज संस्था जान्थेन कि भन्छन् कि उनीहरू।
यो चाहिँ यहाँले राइट कुरा भन्नुभयो। एउटा कुरा के छ भने तुलसी गिरीसँग मैले बेसरी सम्बन्ध गरेको मान्छे हो, कीर्तिनिधि विष्टसँग पनि केही भेटघाट गरेँ, तर दुवैजना मलाई लाग्छ राज संस्थाको लागिमा प्रतिबद्ध मान्छे हो उहाँहरू हुन चाहिँ। तर मलाई अहिले नि भन्न मन लाग्छ त्यति बेला चाहिँ यहाँले भने त्यो कुरा म सहमत चाहिँ केमा भएको छु भन्दा त्यो बेलामा त्यस्तै किसिमको अलिकति जल्दो बल्दो अलि जनाधार लिन सक्ने मान्छे चाहिँ राजाले ल्याइबक्सिनु पर्ने थियो है, त्यति कुरा हो।
त्यहाँनिर मिस्टेक भयो।
र अब आफैले चाहिँ महाराज धिराजले अध्यक्षता ग्रहण गरेपछि मन्त्री परिषदको होइन। अब यहाँलाई त्यसो भयो भने मैले अहिले यहाँलाई आजसम्म नौकाको कुरा भनिदिन्छु। मैले महाराज धिराजकै सही दर्शन भेटमै बिन्ती चढाएको थिएँ, सरकार आफै समुद्रलाई दुई थोपा पानीको आवश्यकता थिएन कि सरकार, मैले बिन्ती चढाएको थिएँ।
त्यस बेला उहाँको उत्तर के थियो?
त्यो मैले भनेको चाहिँ के थियो भने महाराज धिराजको भने यो देशै महाराज यो घरै आफ्नो मेरो भइसकेपछि त्यो बत्ती मेरो हो कि होइन कसो हो भन्नुपर्ने थिएन भनेर सम्राटलाई त्यो मन्त्री परिषद अध्यक्षता के आवश्यकता हुन्थ्यो र भन्ने मेरो भनाइ हो। राजाबाट त्यस्तो केही उत्तर त्यस्तो ठुलो त्यस्तो उत्तर आएको होइन।
तर यहाँले गम्भीर गम्भीर कुरा चाहिँ गर्नुभएको रहेछ।
मैले त्यसरी होइन, एउटा कुरा राजाले हुकुम भएको थियो, मैले के भन्नु होला भने राजाले जुन मन्त्रीमण्डल बनाइसकेको थियो त्यसमा मैले भोलिपल्टै लेखेको थिएँ पत्रिकामा, पाट पूर्जा कमजोर देख्छु हेर्छु गाडी रोकी, दृष्टि भरम मेरो आँखा कमजोर भएको हो कि, त्यो छान्ने काम राजनकै हो भनेर राजालाई सम्बोधन गरेर लेखेका थिएँ। र राजाको मैले दर्शन भेट पाउँदाखेरि महाराज धिराज सरकार सेवकले यस्तो लेखेको थियो, महाराज धिराजको दर्शन महाराज धिराज नजर भएपछि भएन, सेवकलाई थाहा छैन सरकार भनेर बिन्ती गर्दा तपाईँले लेखेको लेख पनि मैले कविता पनि पढाएको छु, हुकुम भएको थियो। थाहा छ छैन त्यो चाहिँ मलाई थाहा छैन है कसरी भएको थियो।
अब यसो भयो कुरो। अब यति कुरा गरिसकेपछि म कार्यक्रमको अन्तिममा छु, धेरै कुरा गरियो, फेरि अर्को बसाइमा पनि बाँकी राख्नु नै छ। अहिले जुन तरिकाले राजाले सम्बोधन गरेपछिको स्थिति बन्यो, तिन कुनेको अघि भन्नुभयो यहाँले, बल्खुमा राप्रपाले गर्यो, हिजो राप्रपाको बडो लाजमर्दो जुलुस भयो, त्यो त्यस्तो जुलुसले राजा आउँछ कि आउन्न भन्ने कुरा पनि भइराखेको छ। राजाले के भन्नुभएको छ भने पृथ्वीपथको कुरा गर्नुभएको छ, प्रजातन्त्रको कुरा गर्नुभएको छ, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र नै भन्न खोज्नु भएको छ। अब कुरो कहाँनिर रह्यो भने यस्तो तरिकाले राज संस्था पुनर्स्थापित हुन्छ? राजा नै हिजो मान्छेको मृत्युसँग खेलेर लासमा टेकेर म गद्दीमा बस्दैन भनेर सर्लक्कै छोडेर जानुभएको थियो। अब त फेरि आन्दोलन गरेर कित्ता काट हुने अवस्था आयो। राजा चाहिन्छ र राजा चाहिँदैन भन्ने दुईवटा कित्ता भइसक्यो, दुईजनाले त ज्यान गुमाइसक्नुभयो। यस्तो तरिकाले नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ र कस्तो राज संस्था पुनर्स्थापित हुन खोजे हो?
अब एउटा कुरा के छ भन्नु होला भने यहाँ यो व्यवस्थासँग सारा जनता खुसी छैनन्, बेखुसी छन्। त्यो बेखुसी जनतालाई त्यो अहिले हिजोको आन्दोलनमा थोरै मान्छे जुन कुरा यहाँले भन्नुभयो नि है, त्यो बेखुसी जनतालाई त्यहाँ ल्याउन सक्ने क्षमता भएको त्यो परिपाटी जान्ने मान्छेको नि त्यो सल्लाह लिनुपर्ने कुरा हुन्थ्यो नि त।
मान्छे त लाजै मर्दो भयो नि राप्रपाको त,
त्यो भयो भने के भन्नु होला, सबै जनता आउँछ, तर त्यो किनभने चलाउने मान्छे ड्राइभर के चाहिन्छ भन्नु होला भने
त्यो को हो त? नेतृत्व भएन भन्नुभयो यहाँले।
जान्ने मान्छे चाहिँ होइन, नेतृत्वको कुरो। अब यहाँनिर एउटा दुर्भाग्य दुःख लाग्दो छ मलाई, यहाँ सबैजना राजाको नजिक हुँ भन्नेले जम्मै मेरै नेतृत्व मेरै नेतृत्व मेरै नेतृत्व, कतिजना नेतृत्व हुन्छ? खास देशको माया गर्ने, हित गर्ने, देशलाई माया गर्ने हो नि, राजाको ले लगाएको बाटोमा हिँड्ने हो नि, सबै एक हुनुपर्छ। भोलि पद पाउने कुरा त भोलि छ नि, पद नपाओस् त्यो जो जे पद पाए नि तपाईँहरू मर्ने नै हो नि, हो कि होइन भन्नुहोस् न। त्यस्तो गर्ने मान्छेहरूबाट चाहिँ आन्दोलन चल्दैन। तर के छ भन्दा अहिले सारा जनता तराईदेखि हिमालसम्म जो जहाँ छन् सबै राजा पक्षमा छन्, तर राजा पक्षमा भएको जनतालाई यो बिचबिचमा हुनेले राजाको हुँ भन्नेले बिगारिराखेको देख्दा मै दिगदार लागेको छ, मलाई साह्रै दुःख लागेको छ।
अनि भने ती पनि बिचौलिया नै रहेछन् है, राजाको पक्षमा बिचबिचमा भएका बिचौलिया नै भए नि त।
अब त्यसो भन्नु परेन भन्नुहोस् त। एउटा कुरा म भन्छु यहीँ तपाईँलाई, म आजसम्म कुनै पार्टीमा पनि छैन, राजाको एउटै वचनले म सधैँ राजाकै पक्षमा लेख्ने पढ्ने बोल्ने जे जे गर्ने मैले त्यही गरिरहेको छु। के वचनले भन्नु होला भने मैले राजालाई नारा धिराज सरकार माओवादीले प्रमुख मालिक राजासँग वार्ता गर्छु, नोकरसँग होइन भने अरूलाई नोकर भनेको, पार्टीहरू त कसरी राजा नजिक हुने भने कम्पिटिसन चलेको बेला किन राज संस्था अलिक कमजोर भएको सरकार भनेर बिन्ती चढाउँदा महाराज धिराजबाट के हुकुम भएको थियो भने तपाईँले भनेको कुरो मैले बुझेँ, तपाईँको राजाले त्यसो गर्न सक्दैन भन्ने हुकुम भएको थियो। अनि मैले मेरो फेरि म छिटो बोल्ने बानी छ, आन्तरिक कारण र बाह्य कारण मैले बिन्ती चढाएँ। बिन्ती चढाएपछि राजा के हुकुम भयो भने हो तपाईँ कुरा छिटो बुझ्नुहुन्छ, सम्झौता गर्ने एउटा हद हुन्छ, म कति सम्झौता गरौँ, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन। अब मैले के सोच्ने भन्नुहोस् त, त्यस्तो महान महान सोच्ने नसोच्ने राजा ज्ञानेन्द्रलाई? डोनाल्ड ट्रम्प होस्, यो विश्वको कुनै राजा, जुनै प्रधानमन्त्री, जुनै राष्ट्रपति, कसैले पनि त्यस्तो भाषा बोल्दैन। देशको मायामा म सारा छोड्छु भनेर।
अब यहाँले त्यो भनिसक्नुभयो, तर अहिले योगी आदित्यनाथसँगको भेटघाटपछि अथवा भारतले राजा फर्काइदिन लागेको अथवा भारतले हिन्दू राष्ट्र फर्काइदिन लागेको व्याख्या हुन्छ नि यहाँ त भएन र। योगी आदित्यनाथलाई त शेरबहादुरले त्यति भनिसके कि हाम्रो दूतावासमा गएर राजदूतलाई भेटेर भारत राजाको पक्षमा छैन भन्नुभयो भने फेरि सच्याए, मैले गलत सूचना पाएछु।
दुर्भाग्य हाम्रो अब अहिले फेरि प्रधानमन्त्री हुने भनेर नि चर्चा चलाइराखेका छन् शेरबहादुर। अनि अघिल्लो दिन आरोप लाउने, भोलिपल्ट माफी माग्ने, हेर लाज लाग्नुपर्छ पर्दैन?
के हो यो?
लाज लाग्नु पर्दैन।
अनि 5 पटक प्रधानमन्त्री भएको मान्छे
अब आदित्यनाथको कुरा उठाउनु भयो। आदित्यनाथको कुरो चाहिँ के छ भने, के राजा महाराज धीराज ज्ञानेन्द्रले आदित्यनाथलाई मैले भनेको छु, मलाई चाहिँ आदित्यनाथले राजा बनाइदिने हो भनेर हुकुम भएको छ र?
मैले
अनि के भन्दा एउटा हिन्दू सम्राटलाई, राजालाई आदित्यनाथ गोरखनाथको चेलो, आदित्यनाथ गोरखनाथको भक्त हो। अनि त्यो हिन्दू आदित्यनाथले निम्ता दिँदाखेरि राजा जाँदा यो शङ्का गर्नुपर्ने कुरा के छ र? अनि आदित्यनाथले यहाँ राज संस्था बहाली होस्, यहाँ हिन्दू धर्म हिन्दू राष्ट्र होस् नेपाल, त्योभन्दा दुःख मान्नुपर्ने कुरा के छ र? हो कि भन्नु?
तर कसरी हुन्छ नेपालमा राज संस्था पुनर्स्थापित? हेर्नु त, प्रचण्ड, ओली, देउबाले अघोषित रूपमा एकता घोषणा गरिसके, गणतान्त्रिक मोर्चा बनाएको जस्तो भइसक्यो। अस्ति बेलुका उनीहरू बसे, देउबा त सपरिवार बैंकक गएका छन्, उपचार सिङ्गापुरमा, बसाइ बैंककमा।
लाज मर्दो,
के हो यो? के हुँदैछ?
कति डर लागेको रहेछ त हेर्नुहोस् त।
के हो देउबा सपरिवार बैंकक उड्नुको अर्थ के हो?
अब यसरी सोध्ने, ठ्याक्क सोध्नुभयो, अहिले मैले यहाँभन्दा अगाडि सोचेको छैन, भर्खर सोद्धा त नभाग्नु भएको हो कि गजब लाग्छ क्या। तर त्यो नहुन सक्छ, तर पनि त्यसरी नै हेर्न मिल्यो नि त,
तर केही पाक्दै पो छ कि त्यहाँ?
होइन? केही हो त्यो पनि कुरा छ, मैले सम्झिरहेको थिएँ अहिले भर्खरै। के भन्नु होला भने त्यहाँ केही खिचडी पाक्दै पनि हुनसक्छ या डरले पनि हुनसक्छ। दुईवटा कुरा भन्दा तिनवटा कुरा चाहिँ हो भन्ने मलाई लाग्दैन।
दुई कारण देउबा बैंकक उड्या हुन सक्छन् होइन, कि पाक्दैछ अथवा भाग्दैछन्, योभन्दा अर्को छैन।
जान्नुभएको छ, पक्कै त्यसो हुनसक्छ, त्यसो हुनसक्छ, त्यसो हुन मलाई त्यसो लाग्छ।
तर यिनीहरू भन्दैछन् नि राजा ज्ञानेन्द्रलाई जेल हाल्ने भन्छन्, मूर्ति चोर भन्छन्, भाइमारा भन्छन्, अब तिनकुनेको दोष सबै राजाको टाउकोमा लगाइदिने भन्छन्। अहिले पनि राप्रपाको आन्दोलन हुनुभन्दा एक दिन अगाडि राजा ज्ञानेन्द्रले राप्रपाका 5 जना नेताहरूलाई लन्चसहित भेटेर तपाईँहरूले नेतृत्व गर्नुहोस्, तपाईँहरू हुनुपर्छ, नवराज सुवेदीको मैले नेतृत्व भने पनि होइन, दुर्गा प्रसाई मेरो सल्लाह पनि होइन, राजेन्द्र लिङ्गदेनले गर्नुपर्छ भन्ने आशय बाहिर सञ्चार माध्यम मार्फत आए। यसो गर्दा राज संस्था फर्किन्छ त?
अब त्यस्तो चाहिँ कुराहरू चाहिँ काहीँ आएको देखिया छ होइन।
हजुर हजुर।
अब त्यतातिर नि मेरो चाहिँ दिलचस्पी छैन। मेरो व्यक्तिगत कुरा भन्नुपर्दा न मैले कुनै फाइदा लिनु छ, न कसै लिएको छु, न कहीँबाट लिएको छु, केही छैन होइन।
तर उपस्थिति शून्य छ मान्छेको हिजोको हेर्दा। राजा ज्ञानेन्द्रले उहाँहरूले त्यस्तो भन्नुभएको छ। अब देउबा बैंकक पुगेका छन् सपरिवार, केपी ओली गृहमन्त्रीलाई कडा रूपमा प्रस्तुत गराएर चाहिँ धरपकडमा उत्रेका छन्, सिंहदरबारबाट राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरू पक्राउ परेका छन्। कसरी यहाँ कसरी अगाडि बढ्छ त मुलुक? हेर्नुहोस् त, ठ्याक्कै यस्तो तातो गरमागरम अवस्था छ।
अब के छ भन्नु होला भने अब यो सेलाउँछ भन्ने चाहिँ मलाई लाग्दैन। तर कुरो के छ भने अहिले जो राजावादी हुन्छु, राजाको नजिक छु भन्नेहरूले जे जे भनिराख्नु भएको छ नि, अब यसको परिणाम नराम्रो उहाँहरूलाई नै नराम्रो हुनसक्छ। किन कुन कुन दिन नराम्रो हुन्छ भने उहाँहरू एक आपसमा फुटिया कारणले चाहिँ जनता स्वतः स्फूर्त भएर निक्लिएपछि त उहाँहरूको त कुनै मान्यता र मूल्याङ्कन रहँदैन। त्यस्तो पनि दिन आउन सक्छ, तर त्यो आउनुपर्ने हुन्छ। तर यो ढिलो भयो भने के हुन्छ भन्नलाई भने मलाई लाग्छ नेपालको परिस्थिति यही बसिराख्यो भने मलाई नेपाल हाम्रो नागरिकता साटिएला जस्तो लाग्छ।
भन्नुको मतलब
दुर्भाग्य नेपाल रहला जस्तो लाग्दैन मलाई।
यस्तै अवस्था रहे
सिक्किम भुटान नि मोडलमा बाध्यता हुनुपर्छ, बाध्यता बनाउँछ यिनीहरूले जस्तो लाग्छ। त्यो त्यही बनाउनलाई पैसा ल्याएर खाइसकेको छन् कि भन्ने पनि मलाई त शङ्का लाग्छ।
भनेपछि त्योबाट जोगिन के गर्नु पर्ला?
होइन, जोगिन त अहिले सबै सजग हुनुपर्ने अवस्था छ। कुरो के छ भने पहिलो कुरा महाराज धीराजलाई नै मैले यहीँबाट बिन्ती चढाउँछु, कसो भने पहिलो कुरा बुद्धिमत्ता निर्णय, बुद्धिमत्ता सोच चाहिँ महाराज धीराजकै चाहिने अवस्था आयो यहाँ चाहिँ।
राजाको बुद्धिमत्ता निर्णयले नै देश जोगिने अवस्था आयो,
अहिले चाहिँ पहिले त्यो भएन भने चाहिँ दुर्भाग्य हुन्छ है, दुर्भाग्य हुन्छ।
भएन भने नागरिकता नै नरहने अवस्था हो।
त्यो के छ भन्दा आफूले नारायण हिटीबाट निक्लिने बेलामा म यो पनि मान्नलाई म तयार छैन कि राजाले त दिएर गएँ भनेर भनेको। तर त्यो चाहिँ श्रीपेच र राजदण्ड सधैँको लागि राजाले छोडिबक्सिया हो भन्ने मैले मानेको छैन। किन भन्दा एउटा शब्द थियो नि त्यहाँ,
नासो।
छैन नासो भन्नुभन्दा यसो छ, नासो होइन। के छ भन्नु होला भने श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रहने गरी नेपाल सरकारले जिम्मा लगाएको छु। जिम्मा लगाएको नि भनेको के त राख्न दिएको छु, चिरकाल पर्यन्त सुरक्षित राख है, माग्न पाउँदैनौ हो। अनि राख्न दिएको कुरो आवश्यक पऱ्यो भने माग्नु पऱ्यो परेन, मागेपछि राख्नेले सुरक्षित साथ राख भन्याले जस्ताको तस्तै दिनु पऱ्यो परेन हो। राजाले माग्नुपर्छ, दिनुपर्छ, तर त्यो माग्ने प्रक्रिया परिपाटी पुर्याउने काम राजाकै हो,
राजाले नै सबै गर्नु पर्यो।
म पुर्याउनुपर्छ।
हस्, यो महत्त्वपूर्ण संवाद र अमूल्य समयका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
यो चुरो कुरो अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई नि मेरो नमस्कार, धन्यवाद। अब दर्शकहरूलाई पनि मेरो कुरा कस्तो लाग्छ लाइक कमेन्ट पक्कै गर्नुहुन्छ। गाली नै गरे पनि यहाँको गालीलाई पनि मैले सहज रूपमा लिएर सुझावको रूपमा लिनेछु।
ताली सम्झिनेछु।
हस्, नमस्कार।
हस् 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 हस्।